आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आफ्नो उत्तराधिकारलाई चिन्नु र आनन्द मनाउनु। जयमसी। आज बुधबार जुन 3 तारिक जेठ 20 गते। आजको बाइबलीय खण्ड रोमीको पुस्तक 8 अध्यायको 16 र 17 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, हामी ख्रीष्टसँग साझे उत्तराधिकारी हौँ। हामीले ख्रीष्टसँगै साझा उत्तराधिकार पाएका छौँ। उहाँसँग जे छ हामीसँग पनि छ। उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। यो कुरा तपाईँले पहिलो युहन्नाको पुस्तक 4 अध्यायको 17 पदमा हेर्न सक्नुहुन्छ। त्यसकारण यदि हामी ख्रीष्टसँग साझे उत्तराधिकारी हौँ भने हामी जीवनमा किन सङ्घर्ष गर्छौँ? दुई कारणले। पहिलो, हामीलाई हाम्रो उत्तराधिकारको बारेमा थाहा छैन। विश्वास गर्नेहरूप्रति उहाँको शक्तिको असीम महानता। यो कुरा तपाईँले एफिसीको पुस्तक 1 अध्यायको 19 पदमा हेर्न सक्नुहुन्छ। कसैले पनि हामीलाई कहिले बताएन कि विजयको लागि लड्नुको सट्टा हामी विजयको स्थानबाट लड्छौँ। यदि तपाईँले आफ्नो हृदय ख्रीष्टलाई दिनुभएको छ भने उहाँले तपाईँलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। यो कुरा तपाईँले एफिसीको पुस्तक 1 अध्यायको 3 पदमा हेर्न सक्नुहुन्छ। यहाँ छ भन्ने शब्दमा ध्यान दिनुहोस्। परमेश्वरले चाहनुभएको सबै थोक बन्नको लागि तपाईँलाई आवश्यक पर्ने सबै कुरा तपाईँसँग पहिले नै छ। तपाईँसँग हरेक आत्मिक आशिषमा पहुँच छ। यसको अर्थ परमेश्वरले तपाईँलाई हरेक असल गुणले सिद्ध पार्नुहुनेछ ताकि तपाईँले उहाँको इच्छा पूरा गर्न सक्नुभएको होस्। यो कुरा तपाईँले हिब्रूको पुस्तक 13 अध्यायको 21 पदमा हेर्न सक्नुहुन्छ। दोस्रो, हामी हाम्रो उत्तराधिकारमा विश्वास गर्दैनौँ। कल्पना गर्नुहोस्, यदि क्रिस्चियनहरूको एउटा पुस्ता आफ्नो उत्तराधिकार अनुसार जिउन लाग्यो भने के हुन्छ होला? तिनीहरूले इन्टरनेटको अश्लील सामग्री बन्द गर्नेछन्। एक्ला व्यक्तिहरूले अपरिचितहरूको काखमा होइन, परमेश्वरमा सान्त्वना पाउनेछन्। सङ्घर्षरत जोडीहरूले प्रार्थनामा बढी समय र रिसमा कम समय बिताउनेछन्। छोराछोरीहरूले आफ्ना वृद्ध आमा बाबुको हेरचाह गर्नुलाई आशिष ठान्नेछन्। हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रीष्टमा पूरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। यो कुरा तपाईँले एफिसीको पुस्तक 1 अध्यायको 19 र 20 पदमा हेर्न सक्नुहुन्छ। ख्रीष्टलाई मृत्युबाट जीवित बनाई उठाउनुहुने र तपाईमा बास गर्नुहुने पवित्र आत्माले तपाईँको प्रत्येक म सक्दिनलाई म सक्छुमा परिणत गर्नुहुनेछ। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। यो कुरा तपाईँले फिलिपीको पुस्तक 4 अध्यायको 13 पदमा हेर्न सक्नुहुन्छ। यसकारण आज आफ्नो उत्तराधिकारलाई चिन्नुहोस् र त्यसमा आनन्द मनाउनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।